जाऊ है, जाऊ।
चर्चित गायक सुमन परियारकी पूर्वपत्नी शान्ता परियारले सामाजिक सञ्जालबाट भावुक स्टाटस लेखेपछि यतिबेला सामाजिक सञ्जालमा निकै आलोचनाहरू भइरहेको छ। सुमन परियारले पनि शान्ता परियारलाई आफ्नो छोराको बारेमा भावुक स्टाटस लेखेर सामाजिक सञ्जालबाट प्रसारण गरेका छन्। वास्तविक के रहेछ त आउनुहोस्, यो पुरा जानकारी यसै भिडियो मार्फत दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा जानकारी गराएर हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ ताजा अपडेटहरू। शान्ता परियारले लेख्नु भएको छ, पत्रकारहरू समाचार पनि दुई तर्फीको कुरा सुनेर मात्र बनाइदिनुहोला। मलाई खुसी भएको देख्न नसकेर भित्र टर्चर धेरै नै आउने गर्थ्यो। मेरो साथीभाइहरूले मलाई पनि थाहा छ, मैले एउटा दोहोरी गाउँदासम्म समेत पनि मलाई टर्चर आउँथ्यो। मैले नभनेको मात्रै हो, कसैसँग पनि ठिकै छ, मसँग मेरो छोरा साथमा छ भनेर मैले यतिका वर्ष लालन पालन पोषण र आफै गर्दै आइरहेको थिएँ। 2 वर्ष भयो डिभोर्स भएको, त्यसपछि कानुनी रूपमा गएर मैले छोरालाई स्कुल पढाउने फी दिने बनाएकी हुँ। अरू लालन पालन पोषण मैले आफै गरेकी हो। छोराको जन्मदिन त 500 नदिनेले अहिले आएर सामाजिक सञ्जालमा छोरालाई पिट्ने कुट्ने टर्चर दिने इत्यादि नराम्रो कुरा आफूले पाएको सन्तानलाई कसैले यस्तो गर्न सक्छ र? आरोपपछि पस्ने पनि तँलाई अझै लाज लाग्दैन? सबै कुरा मैले हेरेको छु, मैले गरेको छु भनेर भन्न कसरी सकेको छस्? अनि अहिले जसलाई मलाई आरोप लाउँदै छोरालाई लगेर मध्यरातिमा गएको छस् नि, त्यसरी नै फेरि पनि छोराले मलाई बाउले कुट्यो, सौतेनी आमाले कुट्यो भन्दै झोला बोकेर मसँग आउने दिन नआओस्। अब लगेका छौ, कसरी राख्ने हो राख, आफू राम्रो बन्नलाई मलाई दुनियाँ आरोप नलगाई अब के बाँकी छ र मसँग लग्नु? सबै चिज लगिसकिस् त, अझै के पुगेको छैन तँलाई? चाहिने नचाहिने कुरा बच्चाको दिमागमा भरेर फकाएर लगेको छस् नि। जन्म दिने आमाबाट टाढा बनाएर अझै पनि धेरै बोल्ने गरिस् भने कानुनी रूपमा त जाने होइन, अब म जानेछु, विचार गर भन्दै सामाजिक सञ्जालबाट शान्ति परियारले पूर्व श्रीमान सुमन परियारलाई लेखेको भावुक स्टाटसले सारा नेपालीको मन विक्षिप्त भएको छ। केही वर्ष अघि डिभोर्स भएर अलग अलग भएर आफ्नो जीवन अगाडि बढाउँदै गइरहेका सुमन परियार र शान्ति परियार फेरि बीचमा केही खटपट आएपछि यतिबेला सामाजिक सञ्जालमा आक्रोशित बन्न आइरहेका छन्। सामाजिक सञ्जालमा कतिपय दर्शकले राम्रो टिका टिप्पणी गरेका छन् भने त कतिपय दर्शकहरूले नराम्रो टिका टिप्पणी भने गरिरहेका छन्। आदरणीय दर्शकवृन्द, यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन पनि अवश्य नभुल्नुहोला। अहिले पनि भिडियोको अन्तिममा छौँ, छुट्टिन्छौँ। हस्त नमस्ते, जय नेपाल।